हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा। म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छ। म चाहिँ उठ्न चाहिँ अघि 3 बजी नै उठेको, अनि उठेर घरहरू लिपेँ, भाँडाहरू माझेर बेलुका खाएको त्यतिकै राखेको थियो। अनि भाँडाहरू माझेँ, घरहरू सफा गरेर म चाहिँ भिडियो सुरु गर्दैछु। यहाँ बारीदेखि यहाँ माथि सयपत्री फुल पनि देख्न सक्नुहुन्छ। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मम्मीहरूले चिया पिउनु हुँदैछ।
चिया खाउँ है, ल चिया खाउँ।
हुन्छ मम्मी।
चिया खाउँ, मिठो भएको छ सातुको चिया।
यहाँ चाहिँ माइजू हुनुहुन्छ।
घिउ नुन सातु रमपानी। आज यस्तो खालको बनाएको थिएँ रमपानी, कति खानु खर हाल्नु र।
हुन्छ मम्मी।
खानु है भाउजू, मुखै लाइन चाहिँ त्यहाँदेखि ज्यामाले त। एक थप्तै खान्छु म त,
तातो रहेछ चलेको जस्तो।
दुई म खाइसकेँ। बिहानको चिया खानु पर्यो नि खाजाको सट्टा।
यसो।
बाउलाई चाहिँ खाजा नहुने भयो क्या, दाँतमा पो लाग्यो अरे। चिनी हाल्यो भने अलि हराउँछ कि।
अनि गर्छ।
चिया खाएको नि हौ, मिठो भएछ। आज बिहानै चिया पकाएको। बिहान भन्दा नि म त झकालमा उठेछु। रेडी बुवा जस्तो रेडी।
पकाएको टोक्रे हो
एकपल्ट गरेर माथिल्लो कटेर।
भर्खर एउटा अन्डा पारेको
हामी चाहिँ चिया खाइँदैछ बिहानको। मम्मीले चाहिँ घिउ हालेर सातु लगाएर चिया बनाउनु भएको छ। यहाँ चाहिँ माइजू र मम्मीले आज जुत्ता पार्नु हुँदैछ, मकै पनि थोरै केलाउने रहेछ।
हिजो तल पनि
हिजो सक्यौँ भनेको फेरि बाहिर रहेछ नि त मकै त।
ए सबै बाँचेसम्म भयो।
छ अझै दुई चार बारी बुन्न त फुर्बा त्यहाँदेखिमा पो एकछिनमा बुनेर एउटा मेटेर मैले
ए कहिले बुन्छि बुन्द्री बुन्छु ताङ लाएर कचाकुचुक बुनेर एकै दिनमा मेटाएर ओछ्याउँछु।
कोही तलतिरका ल्याइ। हिजो त पबिनले हात काटेर सकेछ त हौ, के गरेको भाउजू?
खोइ त्यस्तो कुरै नजान्ने कोक्ले त रहेछ यो पबिनको बुढीले।
त्यसले रोपेको हो र?
हाम्रो बुढाले त कस्तो मजाले बनाउँछ छरछरको। लकी बाउले त चरचरको बनाउने रहेछ।
यस्तो गरेर बनाउनु पर्छ जुत्ता।
हो
गाह्रो छ नि हौ किसान गर्न नि, के गर्नु, जहाँ पनि सासुबारी कल गरेको मात्रै है।
श्यामा हो। यस्तो चुरा त बदलको बनाउने रहेछ है, कति छिटो। छेउमा बनाएको भए त कति किनेर लाउँ।
चुरा बनाएको नि देख्यौ?
देखेको पेलेर सिसा फुटाएर पेलेर एकैछिनमा दर्जनको दर्जन निकाल्दो रहेछ।
ए ए
सैलीलाई भनेर राखेको रे, सैलीलाई ठुलो सानो हुन्छ क्या हो भनेर मलाई दियो, छ छवटा लायो।
सानो सानो उतेन ज्यामाले चाहिँ ठिक्क भएछ।
यो नि सामान दिएको।
छन् मकै अझै भाँच्न अलिअलि बाँकी। आज कहाँबाट बाटो देखिस् मनु?
बाटो त त्यही हो नि।
बाटै बाटो तल रोडै रोड त हिँड्छे। हिजो पनि जाँदै थिएँ, अस्तिको दिन जान्थेँ म बाख्रा हेर्दै हेर्दै।
आज बाटो बिर्सिएर दिदीको कतिर आएको नि।
यहाँ चाहिँ कुखुराले चारो खाँदैछ, मैले चाहिँ छोडिसकेर। हजुर, हामीले पनि हाल्नु चाहिँ भनेको यसको।
कुरो फलेको नदेख्नु।
हजुर, यहाँ चाहिँ हामीले नानी र मैले चाहिँ मकैहरू निकालेर सुकायौँ, त्यसपछि किचन जाँदैछौँ।
मैले त होइन।
यहाँ चाहिँ मम्मीहरू बसिराख्नु भएको छ।
मम्मी
तरकारी पकाउनलाई मम्मीले चाहिँ आलु तास्नुहुँदैछ।
हेलो, अलिकति दाल चाहिँ पकाएर झिकी आलु भुटौँ भने।
हेलो, हजुर।
हामी चाहिँ यहाँ नानीलाई आलु टिपिदिन जाँदैछु म चाहिँ। किन
खाना
यहीँ खाने कि लाने चाहिँ स्कुल? आलुको बोट चाहिँ यहाँ छ, आलु चाहिँ सक्न लागेको छ है।
कतिवटा खाने? दुईटा। यहाँ दुईटा त तपाईँ पनि खानु न।
लु पाकेको रहेछ हौ एकदम धेरै। लिनु,
यसो कुहिएको त नै।
अर्को टिपिदिन्छु नि त। हामी चाहिँ आलु झारिसकेको छौँ, म चाहिँ खाँदैछु है।
ए चिम्चा ल्याइदिनु। चिम्चा
तिमी त खाने, तिमी चाहिँ मलाई हुन्छ। ए
हामी चाहिँ आइसक्यौँ घरमा।
म चाहिँ घाँस काट्न जाँदैछु। घाँस काटेको चाहिँ देखाउँदिनँ तपाईँहरूलाई, देखिहाल्नुभयो हिजो मलाई घाटो भएको छ, फोन राख्ने भाँचेको छ, त्यही भएर हात त दुई हातले काट्नु, घाँस त दुई हातले काट्नु पर्यो त है, एक हातले मात्र काटिँदैन, त्यही भएर घाँस चाहिँ म यहाँनिर काट्ने हो। मैले चाहिँ घाँस यहाँ काटिसकेको छु। अब चाहिँ लगेर टाट्नामा हालिदिएर बाख्रा फुकाएर बाँधिदिनु पर्यो। म चाहिँ घाँस लगेर जाँदैछु। अब चाहिँ अबुई मम्मी जाने लडिन हौ, बाख्रा खोर्सीमा छ। मैले चाहिँ यहाँ टाट्नामा घाँस पनि लगाइसकेको छु। अब चाहिँ म बाख्रा खोलेर बाँध्छु। यहाँ हाम्रो प्रज्वल सर चाहिँ आइसक्नु भएको छ स्कुल जानुलाई। नमस्कार सर। अब चाहिँ म बाख्रा छोड्छु। आइज ल, आया मम्मा आइज ल।
भेडा ल्याउँदा ए भेडा बाँधेको।
भेडा बाँधेको छ। मैले चाहिँ यहाँ बाख्रा बाँधिसकेको छु। नानी चाहिँ खाना खानुहुँदैछ स्कुल जानको लागि। म चाहिँ किचनतिर जाँदैछु। अब चाहिँ बाख्रालाई घाँस हाली ओली ओरी जिब्रो पनि ओली ओली हुन्छ उता हालिसकेको छु भनेर। अब चाहिँ म हात धोएर खाना खान जान्छु। मम्मीले चाहिँ खाना रेडी
तिमीले पनि पस्के है आशिका।
हुन्छ मम्मी। मम्मीले चाहिँ आलु फ्राई गर्नुभएछ अनि पिठोको दाल बनाउनु भएछ। कतिलाई चाहिँ थाहा हुँदैन है पिठोको दाल चाहिँ, हाम्रोतिर चाहिँ बनाएर यता खान्छौँ। मम्मीले बनाउनुहुन्छ, म चाहिँ बनाउँदिनँ है फेरि।
म चाहिँ यहाँ खाना खाँदैछु सबैलाई दिएर। मै खाउँ भने गाई थाकिहाल्यो, अब बिहाउन्जेल पर्खिन पऱ्यो, जर्किन पनि यतै राख्नु पऱ्यो। आज चाहिँ मिठो भएछ भात तरकारी, अरूलाई मिठो भयो कि भएन, मलाई त भयो।
हामी चाहिँ खाना खाएर म चाहिँ बाहिर निस्किसकेको छु। भित्र मम्मीहरू चाहिँ हुनुहुन्छ। मम्मीहरू चाहिँ मिटिङमा गइसक्नु भएछ। अब म चाहिँ एकछिनपछि चाहिँ बाख्रा छोड्छु।
बाबा चाहिँ मकैहरू थन्काउनु हुँदैछ, केलाइसकेको जुत्ता पारिसकेको मकैहरू। अब चाहिँ म बाख्रा छोड्न लागेको छु। बाख्राहरू चाहिँ यता छ। बाख्रा चाहिँ म तपाईँहरूलाई पुगाइसकेपछि मात्र देखाउने छु। घरमा कोही पनि हुनुहुन्न, मम्मी मिटिङमा गइसक्नुभयो र बाबा हुनुहुन्छ। बाबा खोइ कता, फेरि बाबालाई कसरी भन्ने। मैले चाहिँ यहाँ बाख्रा छोडिसकेको छु। अब चाहिँ म बाख्रा चराउनु लाँदैछु। ल ल ल ल ल, बाख्रा चराउनु लागियो अब। ल ल ल ल, म चाहिँ छातै जुन भेट्यो त्यही टिपेर हिँडेको। छाता अगाडि नै ठिक्क पारिराख्नु पर्ने थियो। मान्छेको दिमाग, यो दिमागले त्यति काम गर्न छोड्यो भन्नु नि कसरी। बाख्रा चाहिँ यता आएर नि चर्न थालिसकेको छ भिरमा। फर्किआइज ल, मलाई हेपेको हो बाख्रा, फर्किआइज। म चाहिँ यता उँभो निस्किँदैछु, बाख्रा पनि उभै उभै जाँदैछ, त्यही भएर माथि पुगिसक्यो बाख्रा त। म चाहिँ निस्किँदैछु भिरमा। ए मम्मा, आइयौ, बाख्रा चाहिँ यता आइगइसकेको छ, म नि जाँदैछु। अनि म यहाँ छु, जाँदैछु बाख्रातिर, बाख्रा भएकोतिर। लन्ठ्याङ लन्ठ्याङ मरिलाने जिन्दगीमा के गर्नु छ र। बाख्रा चाहिँ यहाँ मुनतिर चर्दैछ भिरतिर, म चाहिँ माथि डाँडामा बसिरहेको छु। म चाहिँ यता आइसकेको छु घुमेरै घुम्दै घुम्दै। बाख्रा चाहिँ ऊ परतिर छ, आधी बाख्रा कता छ। बाख्राहरू चाहिँ यता चरिरहेको छ। म नि आइसकेको छु बाख्राहरू भएको ठाउँमा चाहिँ गर्मी भएर त। उभै ल, फर्की, उभै उभै ल, उभै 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 ल, फर्की। बाख्रा चाहिँ एकदम राम्रोसँग चरिरहेको छ, म चाहिँ त्यही बसिरहेको छु। गर्मी गर्मी पनि भइरहेको छ क्या एकदमै। आज चाहिँ म नि उभै जाँदैछु। म चाहिँ कपाल नि यहाँ चाहिँ कोरेको छैन, काइँयो चाहिँ बोकेको थिएँ कपाल बाट्नु पर्यो भनेर, त्यो पनि ज्याकेटको गोजीमै छ। म चाहिँ बाख्रा भएकोतिरै जाँदैछु उभै। आइया, तल बस्दा बस्दा गरेको त खुट्टै दुखेछ। म चाहिँ यहाँ आएर पनि बसिरहेको छु। बाख्राहरू चाहिँ उता चरिरहेको छ। बाख्राहरू चाहिँ माथितिर चर्दैछ उतातिर। बाख्रा चाहिँ उभै गइसक्यो, म चाहिँ जाँदैछु। बाख्राहरू चाहिँ बुबाट बाबाले खेदिदिनु भयो अनि उतातिर चर्दैछ, उतै जाने हो कि के हो जस्तो लाग्दैछ मलाई चाहिँ। अनि म चाहिँ यहाँ बसिरहेको छु, बाबाले खेद्नु हुँदो रहेछ अनि फेरि अलि माथि निस्केर बसेँ।
गर्मी गर्मी यसरी हावा आउनु नि, मलाई यस्तो मजा हुन्छ हावा आयो भने। म चाहिँ बसिरहेको थिएँ, उठिन्जेल भए पानी छिटाउन थाल्यो भनेको के अचम्म हो यार मरिलाने जिन्दगीमा यस्तो। बाख्रा चाहिँ यहाँ माथि छ, म नि जाँदैछु लन्ठ्याङ लन्ठ्याङ यो मरिलाने जिन्दगीमा। या बाटो चाहिँ यस्तो छ, के गर्नु र, ढुङ्गै ढुङ्गाको छ हौ। बाख्राहरू चाहिँ यता छ है मुनतिर, म चाहिँ अलि मासतिर आइसकेको छु। तलतिर चाहिँ भैँसीहरू चराउनु हुँदैछ, को को चिन्दिनँ पो फेरि म त। यहाँ चाहिँ बाबाले घाँस काट्नु हुँदैछ, बाख्रा चाहिँ एकदम राम्रोसँग चरिरहेछ। बाबा आफ्नै धुनमा घाँस काट्नु हुँदैछ क्या साथीहरू। अनि म चाहिँ यहाँ बसिरहेको छु, हाम्रो बाबा चाहिँ नि आफ्नै धुनमा घाँस काटिराख्नु भएको छ क्या, त्यही भएर मैले चाहिँ भिडियो बनाएको। फेरि बाख्रा चाहिँ यता चरिरहेको छ। अब चाहिँ अगाडि पनि सकेको छ। अब चाहिँ म बाँध्न लान्छु एकछिनपछि चाहिँ। मैले चाहिँ यहाँ कपाल बाँधेर बाटेर बसिरहेको छु। अयो बाख्रा चाहिँ माथि पुगिसक्यो है, म चाहिँ तलै छु क्या। अयो टिकटक बनाउँदै बसेको नि त म चाहिँ अलि उँधो झरेर। अनि के गर्नु मरिलाने जिन्दगीमा, दुई दिनको जिन्दगीमा टिकटक पनि बनाइराख्नु पर्यो नि त। लै लै उला म त कपाल सपाल बाटेर पनि हिँड्ने यो बाख्रा लगेर घर। दुईवटा पाठाहरू चाहिँ मेरो अगाडि अगाडि छ। आया मामा, आधी बाख्रा चाहिँ ऊ घर गइसक्यो, आधी बाख्रा फेरि चर्दैछ। के हो के हो बाख्राहरू पनि, मम्मीलाई फोन गर्नु पर्यो। यहाँ आधी बाख्रा चाहिँ चरिरहेको छ हौ भन। म चाहिँ अनि उकालो हिँड्दै थिएँ, बाख्रा अगाडि पुगेर पनि टाप तिनवटा बाख्रा अनि पाँचवटा छ जम्मा हाम्रो बाख्राहरू चाहिँ आठवटा मात्र हो। अनि तिनवटा चाहिँ घर गइसक्यो, अब पाँचवटा बाँकी छ। अब चाहिँ बाख्रा यता माथि घुमेर आइसकेको छ, हेर न जाँदैछ आधी आधी त तिनवटा त अघि गइसक्यो। आइज ल मे। अब चाहिँ घरतिर लाग्यो है, बल्ल बल्ल बाख्रा गयो। 4 बजे घर आज कुद्दैछ। म त यता हालिदिनु पर्यो अब। यो के बाटो आमामामा लसो है। अब चाहिँ घर पुग्न पुग्न लागेको छु म चाहिँ। बाख्रा चाहिँ आइसकेको छ घर। आइज भाइ ल, आइज ल, फर्काइज ल, ल ल ल ल ल ल। यहाँ बाबाले चाहिँ भन्नुहुन्छ अब। आमामा आज अगार हेर न भुँडी यस्तो छ हौ। हेट बाबाले बान्नुहुन्छ, म त घर जान्छु अब। बाबाले चाहिँ बाख्राहरू बान्नुहुँदैछ, म चाहिँ किचन जाँदैछु। मम्मीहरू चाहिँ खै किचनमा के गर्नुहुँदैछ हो, मलाई चाहिँ थाहा छैन। यहाँ चाहिँ मम्मीहरू गफ गर्नुहुँदैछ।
अब मलाई लीलाले छापछुप पारेर त भनी त नि त्यति घरि। अहिले अब अप्ठ्यारोमा पर्दाखेरि लीलाले गरेकै कुरो सही रहेछ, चोपो लाग्दियो भए जित्ने रहेछौँ भन्ने त भयो त मान्छे।
हुन्छ मम्मी।
भन्ने पछुतोमा आयो।
तर मैले
मलाई चाहिँ यहाँ मम्मीले चिया दिएर खाँदैछु।
अनि तल अलिक कराइदिएँ, लु हामीलाई त मार्न
अब चाहिँ
नि त्यति
म चाहिँ चिया पिउँदैछु।
त्यो बढी बाठो हो नानी, त्यस्तो बढी बाठो गर्नु हुँदैन, व्यवहारमा मिल्दो बाठो गर्नुपर्छ।
भनौँ जस्तो अँ
बाटो नर्दा किन
त लाठी नै हो न, आधी त लाठी नै हो।
लाठी के गर्छ, मर्दा के गर्नु, अहिले धुप गर्नु छ पर्सि, त्यो अहिलेको कुरा चाहिँ छैन।
अब बगाल।
अनि म भन्दा नि भनेन भन्ला नि, अब किन तिथर भिथर हुनु, त्यो जित्नु खानु केही छैन, पाउनु खानु केही छैन। एउटा यसो जानेको कुरा गरिदिनु र आफ्नो विधि विधान, भाइ वंशभित्रको विधि विधान, फेरि दाजुभाइ अहिले झगडा गर्ने अहिले मिल्नुपर्छ।
अँ।
फल्नु त्यो बोलाउ भन्नु परिहाल्छ, बोलाउनु पर्छ। अनि त्यो राम्रो हुँदा हुँदै राम्रोमा नराम्रो किन मिस्नु भन्ने मेरो भनाइ। अनि काका यस्तो यस्तो हो।
म चाहिँ खाजा खाएर पनि बाहिर निस्किसकेको छु। मम्मीहरू चाहिँ गफ गर्नुहुँदैछ।
यहाँ चाहिँ माइली आमा बसेर सुर्ती खानुहुँदैछ होइन माइली आमा? कुखुरा त रहेछ त अझै, हाम्रो गाउँको लोकल कुखुरा। माइली आमाहरूको दह्रो कुखुरा त छ हौ। लु बस्नु है माइली आमा, झरेको म त होइन, झर्नु पर्यो। हस् त, आजलाई चाहिँ भिडियो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्नु नभुलिदिनु होला र माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म चाहिँ यस्तै खालको गाउँघरको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त, धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।